Shoot at the side, shoot at the side. अब हामीहरूमा त तपाईँको अवैधानिक चाहिँ नि इन्काउन्टर गर्ने प्र्याक्टिस त छैन, गर्न पनि हुन्न, त्यो कानुन विपरीत छ। तर तिम्रो जानु सादा पोसाकमा म्याक्सिमम त्यो युनिफर्ममा प्रहरी देखाएर सूचना आउँदैन। बेला बेलामा यिनीहरूको चाहिँ नि वर्चस्वको लडाइँ पनि हुन्थ्यो, किनभने लडाइँको चाहिँ नि निहितार्थ के हो त भन्दाखेरि आर्थिक सङ्कलन, आर्थिक चाहिँ नि लुट गरेर लिने। व्यक्तिको हत्या गरेको छ, त्यो जहाँसुकै लुक्या छ, सेल्टरमा जानु, रेड गर्नु, त्यसलाई चाहिँ समाउन खोज्नु, त्यसले प्रतिकार गर्ने बित्तिकै दायाँ बायाँ आदेश लिने कामै छैन, त्यसलाई सुट गरिदिनु। जिल्लाका चाहिँ प्रमुखहरूले जुन ब्रिफिङ गर्छन् नि, त्यो ब्रिफिङ गर्ने क्रममा गुन्डागर्दीको एउटा पार्ट पनि ब्रिफिङ हुन्छ कि। त्यसकै कारणले गर्दाखेरि रिगलले चाहिँ नि ज्यान मार्ने सम्मको चाहिँ नि कृत्य गर्यो।
नमस्कार, हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद।
यो मैले विषय केही पनि भूमिका बाँधिनँ, तत्कालीन परिस्थिति भन्न खोजेको, रिगलको परिस्थितिसँग जोड्न खोजेको हो दर्शकहरूलाई। 2072 असारतिरको बेला रिगल ढकाल अहिले चर्चाको केन्द्रमा छन्। यस कारणले चर्चामा छन् कि कानुन उनले हातमा लिन सक्दा रहेछन्, अदालतले उनलाई दोषी करार गर्दो रहेछ, राष्ट्रपतिले समेत आम माफी दिएर लाचारी प्रकट गर्नुपर्ने परिस्थिति रहेछ। यो परिस्थितिमा हेर्दाखेरि तपाईँले त्यति बेला कमान्ड सम्हाल्नु भएको त्यो ठाउँमा के थियो, त्यो उनको अपराध कस्तो थियो, सुट एन्ड साइडको अर्डर पनि थियो भन्ने छ, के हो बताइदिनु न।
त्यो म तपाईँको मध्यपश्चिम क्षेत्रीय प्रहरी कार्यालयको कमान्डमा गएको 3 महिना जति भएको थियो।
हजुर,
त्यही बिचमा तपाईँको 72 साल असारमा हो, असारमा दिउँसै तपाईँको एकदम नेपालगञ्जकै बजारको मुख्य चाहिँ नि केन्द्र भन्नुहोस् न होइन, प्राइम लोकेसन धम्बोजी चोक, जहाँ चाहिँ नि सुरक्षाकर्मीहरूको पनि उपस्थिति हुन्छ, त्यसको नजिकै एकजना मानन्दरजीलाई चाहिँ नि, चेतन मानन्दरजीलाई चाहिँ नि विभत्स तवरले हत्या गरियो।
चेतन मानन्द,
अब हत्याको पछाडि विभिन्न कारणहरू चाहिँ नि रहेको कुरो पछि सुन्नमा आयो होइन, तर जेसुकै कारण भए तापनि कुनै पनि व्यक्तिलाई चाहिँ नि को ज्यान लिने अधिकार कसैलाई पनि प्रचलित कानुनले दिएको छैन होइन।
हजुर हजुर
अब रिगल भन्ने व्यक्तिलाई मैले प्रत्यक्ष रूपले त्यो व्यक्तिलाई नदेखे तापनि हामी प्रहरी कार्यालयमा चार्ज बुझिसकेपछि जिल्लामा जाँदाखेरि जिल्लाका चाहिँ प्रमुखहरूले जुन ब्रिफिङ गर्छन् नि, त्यो ब्रिफिङ गर्ने क्रममा गुन्डागर्दीको एउटा पार्ट पनि ब्रिफिङ हुन्छ कि। जिल्लामा चाहिँ गुन्डागर्दीको चाहिँ अवस्था के छ, कस्ता खालका गुन्डाहरू छन्, गुन्डाको चाहिँ व्यापार के हो होइन, कसरी गुन्डागर्दी गर्छन् होइन, अनि यी कुराहरू पनि हामीलाई चाहिँ जिल्लाको तपाईँको प्रहरी प्रमुखले ब्रिफ गर्छ।
हजुर हजुर
त्यो हिसाबले मैले जिल्लामा चाहिँ नि त्यो बेला देखिएका गुन्डागर्दीको बारेमा पनि जानकारी लिएको थिएँ। र यो तपाईँको यो व्यक्ति जसले चाहिँ नि हत्या गर्यो उसको नाम पनि मैले त्यही बेला सुनेको हो।
हजुर हजुर,
बेला बेलामा यिनीहरूको चाहिँ नि वर्चस्वको लडाइँ पनि हुन्थ्यो, किनभने लडाइँको चाहिँ नि निहितार्थ के हो त भन्दाखेरि आर्थिक सङ्कलन, आर्थिक चाहिँ नि लुट गरेर लिने, व्यक्तिलाई थर्क्याएर हुन्छ कि हत्या गरेर हुन्छ कि पैसा चाहिँ नि लिने होइन, त्यो चाहिँ नि मुख्य यिनीहरूको ध्येय हो।
सङ्कलन, हजुर
त्यसैको कारणले गर्दा लडाइँ हुने हो। खैर त्यो बेलाको यो दुई पक्षको बिचको पीडित र चाहिँ नि पीडकको बिचको व्यापार व्यवसाय जे थियो होला त्यो अहिले छोडिदिउँ होइन, तर मुख्य कारण चाहिँ नि त्यो देखिन्छ होइन। त्यसकै कारणले गर्दाखेरि रिगलले चाहिँ नि ज्यान मार्ने सम्मको चाहिँ नि कृत्य गर्यो भन्ने कुरो आयो त्यो बेला।
हजुर
म त्यो बेलामा सुर्खेतमा थिएँ।
हजुर
सुर्खेतमा हुँदाकै अवस्थामा अब जिल्ला प्रहरी प्रमुखले मेरो चाहिँ नि क्षेत्रीय अनुसन्धान टिम थियो, जसको नेतृत्व चाहिँ नि अस्ति जुन डिआइजीबाट अवकाश के अरे राजीनामा दिनुभयो अशोक सिंह, उहाँ चाहिँ नि रिटको चाहिँ नि इन्चार्ज हुनुहुन्थ्यो। रिट भनेको क्षेत्रीय अनुसन्धान टिम, प्रहरी प्रधान कार्यालयको निर्देशनमा बनेको टिम हो त्यो होइन।
हजुर
त्यसले चाहिँ नि क्षेत्रीय स्तरकै मेरो मातहतमा रहेका 16 जिल्लाको चाहिँ नि मा घटेका घटनाहरूको अनुसन्धान गर्थ्यो।
हजुर हजुर हजुर
रिट टिम पनि सक्रिय भयो होइन, जिल्ला प्रहरी कार्यालयको टिम पनि सक्रिय हुने नै भयो।
हजुर
उहाँहरूको चाहिँ नि प्रयासले गर्दा केही त्यो घटनामा अनि मैले कुरा तपाईँलाई चाहिँ नि बिचमा उ गरेँ, मलाई जानकारी पाउने बित्तिकै रिटबाट पनि सूचना आयो र जिल्ला प्रहरी प्रमुखबाट पनि सूचना आउने बित्तिकै मैले दिनुपर्ने निर्देशनहरू दिएँ होइन।
हजुर
अनि मबाट हुन सक्ने सहयोग चाहिँ के के चाहिन्छ तुरुन्त चाहिँ माग गर्नु भनेर पनि भने, स्रोत साधनदेखि जनशक्तिहरू होइन, किनभने हामीसँग त ट्रेन मेन पावर हुन्छ, रिटकै तपाईँको क्षेत्रीय अनुसन्धान टिममा पनि राम्रो अनुसन्धान गर्ने टिम थियो होइन, जे जस्तो सहयोग चाहिन्छ मलाई दिनु, सकभर आजै नभए म भोलि आउँछु भने।
हजुर हजुर
त्यसपछि उहाँहरूले चाहिँ नि विभिन्न ठाउँमा आक्रमणहरू के अरे सेल्टरहरू उनीहरू चाहिँ नि हत्या गरिसकेपछि लुक्न सक्ने सेल्टरहरूमा दुइटै चाहिँ नि मेरो रिट टिम र जिल्लाको टिमले जोइन्टली तपाईँ सर्च गर्ने होइन, तपाईँको उनीहरूको चाहिँ घरहरू खानतलासी गर्ने, यी सबै कुरा हाम्रो प्रक्रियागत चाहिँ नि कुराहरू उनीहरूले गरिसकेका थियो। भोलिपल्ट म पुगेँ, पुगिसकेपछि अनि घटनास्थलको बारेमा, घटनाको बारेमा डिटेल मैले जानकारी लिएँ।
हजुर हजुर
त्यसपछि त्यो व्यक्ति चाहिँ नि विभिन्न ठाउँमा बाँके तपाईँको बर्दिया विभिन्न सेल्टरहरूमा लुकेर बस्दै गर्यो। त्यो बेलामा चाहिँ 8-9 जना व्यक्ति त्यो समयसम्म हाम्रो टिमले चाहिँ समातिसकेका थियो। त्यो प्रत्यक्ष रूपले संलग्न भएको जसको निर्देशनमा उनीहरूले काम गर्यो, समातिसकेका थियो।
हजुर।
तर त्यो मुख्य व्यक्ति चाहिँ नि भागिरहेको अवस्था थियो।
यी रिगल भन्ने भाग्दै थिए।
पछि यो चाहिँ नि पछि सतबरिया पनि गयो, हेर्नुहोस् है। अब सतबरिया गएपछि कहाँ लुक्यो होला तपाईँ अनुमान चाहिँ गर्न सक्नुहुन्छ। नेपाली काङ्ग्रेसको जे होस् न प्रभावशाली व्यक्तिको चाहिँ त्यो गढ हो होइन। त्यो बेलाको अहिले स्वर्गीय हुनुभयो, उहाँको चाहिँ भाइहरूको आफन्तमा पनि त्यो लुकेको भन्ने कुरा आयो होइन। एकजना त्यो बेलामा सक्रिय रूपले सूचना ल्याउने विष्णु भन्ने एकजना हल्दार थियो, त्यो बिचरा सवारी दुर्घटनामा चाहिँ बित्यो होइन। त्यसले पनि सबैले काम गरेको थियो, तर त्यहाँ छ भन्ने सूचना त्यो विष्णु भन्ने पनि हलदारले ल्याएको थियो। त्यतातिर हाम्रो रिटको पनि जिल्लाको सबै टोलीहरू खटेका थिए, तर उनलाई नियन्त्रणमा लिन चाहिँ सकेको थिएन। त्यही बेला चाहिँ नि मैले एउटा चाहिँ के निर्देशन दिएँ भने, मेरो धर्म पनि हो त्यो, व्यावसायिक धर्म पनि हो।
हजुर
नेपाल प्रहरीमा निहत्था व्यक्तिलाई कानुनभन्दा बाहिर गएर तपाईँको इन्काउन्टर गर्ने प्रचलन पनि छैन, अभ्यास पनि नेपाल प्रहरीमा छैन। तर खुङ्खार अपराधी जसले व्यक्ति हत्यामा संलग्न छ, त्यस्तो व्यक्तिहरू जहाँसुकै लुकेको भए तापनि उसले जहिले पनि हतियार आफूसँग राखेको हुन्छ। हतियार भनेको जुनसुकै पनि चाहिँ नि हुनसक्छ, काटमार गर्ने पनि हतियार हुनसक्छ, फायर गर्ने हतियार पनि हुनसक्छ। र त्यस्ता व्यक्तिसँग दुई चारजना जहिले पनि सहयोगी साथमै रहन्छन्। र मैले के निर्देशन दिएँ भने, यो धम्बोजी जस्तो चोक एउटा हाम्रो त तपाईँको नागरिकले, आम नागरिकले कसरी सुरक्षा चाहिँ नि अनुभूत गर्ने भने, धम्बोजी चोकमा जहाँ सुरक्षाकर्मीको बाक्लो ओहोर दोहोर हुने ठाउँमा एउटा व्यक्तिको ग्रुपले गर्दा 8-10 जना ग्रुप गएर व्यक्तिलाई छप्काउँछ भने नागरिकले चाहिँ नि सुरक्षा चाहिँ नि कोबाट चाहिँ नि अब आश गर्ने त भने, त्यो मलाई असाध्यै त्यो घटना संवेदनशील लाग्यो। मैले ब्रिफ गरेँ, तिमीहरू जानु, सादा पोसाकमा म्याक्सिमम त्यो युनिफर्ममा प्रहरी देखाएर सूचना आउँदैन, सादा पोसाकमा तिमीहरूको दक्षता चाहिँ नि प्रयोग गर्नु, तिमीहरूसँग भएको स्किल चाहिँ नि प्रयोग गरेर लुकिया छ सूचना डेभलप गरेर जानु र त्यसको प्रत्येक पलको जानकारी मलाई पनि दिनु। यदि तपाईँहरू त्यहाँ गएको बेलामा एक्सनमा तपाईँहरू उत्रिनु भयो र त्यसले तपाईँहरूमाथि फायर खोल्यो अथवा फिजिकली एसल्ट गर्यो भने सुट एट the site, मैले त्यो क्लियर आदेश दिएको कि दिनु पनि पर्छ। हेर्नुहोस् है, किनभने प्रहरीलाई काम गर्दाखेरि कहिले पनि डिलेमामा राख्न हुन्न, के गरौँ के नगरौँ, मेरो हाकिमको मुड कस्तो छ, मेरो हाकिमको मानसिकता के छ, मैले हान्ने बित्तिकै केही भइहाल्यो भने भोलि मलाई संरक्षण गर्छ गर्दैन। यो महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि पुलिसमा मैले जागिर खाएको 29 वर्षमा क्लियर आदेश हुने रहेछ कि। हेर्नुहोस्, क्लियर आदेश तपाईँ दिनुहोस्, सिपाही मर्न मार्न पनि तयार हुन्छ। त्यसले गर्दा अब हामीहरूमा त तपाईँको अवैधानिक चाहिँ नि इन्काउन्टर गर्ने प्र्याक्टिस त छैन, गर्न पनि हुन्न, त्यो कानुन विपरीत छ। तर मैले के भने अपराध प्रवृत्तिको व्यक्तिको हत्या गरेको छ, त्यो जहाँसुकै लुकिया छ, सेल्टरमा जानु, रेड गर्नु, त्यसलाई चाहिँ समाउन खोज्नु, त्यसले प्रतिकार गर्ने बित्तिकै दायाँ बायाँ आदेश लिने कामै छैन, त्यसलाई सुट गरिदिनु भनेर मैले क्लियरली आदेश चाहिँ दिएको हो।
हजुर
अनि त्यही बेलामा अब मेरो 1 वर्ष 7 दिन जति मेरो त्यहाँ भइसकेको थियो, 1 वर्ष 1 हप्ता जति म कार्यरत रहेँ, मेरो चाहिँ नि सरुवा भइसकेको थियो होइन।
हजुर हजुर
भइसके पनि तपाईँको उसलाई खोजी गर्ने होइन, उसलाई समाउने टिम त सक्रिय नै थियो होइन। मलाई लाग्छ त्यो बेलामा उसलाई चाहिँ नि प्रेसर डेभलप भयो, डेभलप हुने बित्तिकै बरु मर्नुभन्दा त चाहिँ नि के अरे अदालतमा गएर चाहिँ नि आत्मसमर्पण गर्नु ठिक होला भन्ने चाहिँ उसले उसको सोचाइ चाहिँ नि आयो होला। त्यसले गर्दा अदालतमा गएर चाहिँ नि उसले आत्मसमर्पण गरेर अनि त्यसपछि अदालती कारवाहीबाट पूर्वपक्षको लागि चाहिँ गएको हो।
अब अहिले जुन खालको परिस्थिति भयो नि तत्पश्चातको घटनाक्रमलाई हेर्दा आफूले प्रहरी जीवनमा रहँदाखेरि एउटा अपराधीलाई कानुनी कठघरामा ल्याउनुपर्छ, त्यस्ता व्यक्तिहरूले कानुनी दायरा अथवा कानुनको जे छ त्योभित्र रहनुपर्छ भन्ने कोणबाट विकसित हुँदै गर्दा आजको दिनमा चाहिँ यी परिस्थिति हेर्दाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई?
जस्तो जुन यो आम माफी भएको
आम माफीदेखि जुन खालको अब अदालतले तिनै तहको अदालतले कसी प्रमाण जाँच्छ, तत्पश्चात दसी प्रमाण जाँचेर यो दोषी हो भनेर करार गर्छ, प्रहरीले पनि त रिस्क लिएको हुन्छ हिजो अपराधीलाई पक्रिने बेलामा, अनि तत्पश्चात चाहिँ सर्लक्क ती व्यक्ति बाहिर आउँछन्।
ठिक भन्नुभयो
ती व्यक्ति बाहिर मात्र आउँदैनन् कि उनीहरूकै हुकुम शैलीको जस्तो चाहिँ नि त्यो ठाँटबाँट शैली रवाफ त्यो खालको देखिन्छ। अबिर जात्रा गरेर चाहिँ नि अपराधको सजाय भुक्तान गर्न गएको व्यक्ति मानव कुनै युद्धमा चाहिँ नि जितेर आएको शैलीले आउँछ, तत्पश्चात उसले चाहिँ नि त्यो केही अभिव्यक्तिहरू दिन्छ।
हरिजी, बडा बडा गम्भीर प्रश्न सोध्नुभयो। म अहिले सेवामा छैन, निवृत्त भएँ। मलाई त यस्तो पीडा महसुस हुन्छ भने होइन, त्यो अपराधीलाई हिजो आफ्नै कमान्डमा आदेश दिएर समातिएका ती अपराधीहरू होइन, कोही त अझ पनि जेलमा छन् होइन, त्यसरी चाहिँ नि मेहनत गरेर प्रहरीलाई कम्ती चाहिँ नि तपाईँको अनुसन्धान गरेर तपाईँको अपराधीको नजिक पुग्न यति गाह्रो हुन्छ। राज्य सञ्चालकहरूले कहिले पनि त्यो कुरा प्रहरीको मर्म चाहिँ नि बुझ्नु भएन उहाँहरूले। मै पनि गएँ, मेरो जिल्ला प्रमुखले होला, सिटको रिटको चाहिँ नि इन्चार्जले कतिचोटि त चाहिँ नि तपाईँको गोन्डासम्म गएर पनि प्रहरीसँग समन्वय गर्यो होइन। म पनि बाँकेमा चाहिँ नि गएर कति दिन बसेँ, मैले पनि मेरो अनुरोधमा उताको बोर्डरको पुलिस आयो, मलाई भेट्न आयो होइन। मैले चाहिँ नि सहयोगको लागि जिल्लाको इन्चार्जले चाहिँ नि के सहयोग माग्छ, रिटको चाहिँ नि मेरो क्षेत्रीय अनुसन्धान टिमले के सहयोग चाहिँ नि माग्छ, तपाईँले जसरी हुन्छ चाहिँ नि रेड गर्नेदेखि व्यक्ति चाहिँ नि पक्राउ गर्नेदेखि यदि तपाईँको एरियामा लुकिया छ भने सहयोग गर्नुहोला भन्दा उहाँले पनि चाहिँ नि के भन्यो भने मैले त त्योभन्दा पहिला तपाईँको गोन्डा, भारतको गोन्डाको तपाईँको ऊ भन्छ कि एसपी साहबलाई कप्तान भन्छ उनीहरूले, एसपी साहबसँग मैले टेलिफोनबाट पनि संवाद गरिसकेका थिएँ। अनि उहाँले म चाहिँ नि रुपेडिया थानाकोलाई पनि भनिदिन्छु, मेरो कमान्डको जति पनि छन् म सबैलाई चाहिँ भनिदिन्छु, तपाईँको कुनै पनि टिमले हाम्रो पुलिससँग सम्पर्क राख्यो भने 24 घन्टा कुनै पनि समय चाहिँ सम्पर्क राख्यो भने म हेल्प गर्नको लागि चाहिँ हाम्रो प्रहरी तयार छन् भनेर बिचरा उनीहरूले त्यसरी पनि हेल्प गर्न चाहिँ तयार भए। तर एउटा छिमेकी देश राष्ट्रको प्रहरीहरू अपराधीलाई चाहिँ नि समाउन त्यो हदसम्म चाहिँ नि संवेदनशीलता देखाउने, हाम्रा राज्य सञ्चालकहरू चाहिँ हेर्नुहोस् त आफ्नै नागरिकलाई चाहिँ नि दिउँसै मार्दा होइन पनि चाहिँ नि तपाईँको त्यो अपराधीलाई चाहिँ छोड्ने त्यो मानसिकतामा उहाँहरू हुनुहुन्छ आजको दिनमा। मैले अघि तपाईँलाई भन्दा भन्दै चाहिँ नि म ऊ भएँ के अरे बाटोबाट डिरेल गरेँ। मलाई यति पीडा चाहिँ नि अहिले भएको छ भने अहिले मौजुदा तपाईँको प्रहरी कार्यालयहरूमा काम गर्ने, अपराध अनुसन्धानको क्षेत्रमा काम गर्ने, डे टु डे यस्ता प्रवृत्तिका अपराधीलाई रिस्क लिएर चाहिँ नि समाउन जाने प्रहरीको मनोबलको स्तर के होला ल भन्नुहोस् त होइन। उनीहरूले के फिल चाहिँ नि गरिरह होला? यो त चाहिँ नि हामीले कानुनको चाहिँ नि दायरामा रहेर होइन यसरी चाहिँ जोखिमपूर्ण चाहिँ नि काम गरेर अपराधी समाएर अपराधीलाई सबुत प्रमाणको आधारमा बिहाइन्ड the bar होइन राख्ने यस्तो जोखिमपूर्ण हामीले काम चाहिँ नि गर्ने, तर राज्य सञ्चालकहरूले चुड्कीको भरमा त्यस्ता अपराधीहरूलाई आम माफीको नाउँमा रिहाई चाहिँ नि गर्दाखेरि त्यो तपाईँको त्यो क्षेत्रमा काम गर्ने चाहिँ नि प्रहरीहरूको मोराल के होला? त्योभन्दा पनि ठुलो डरलाग्दो कुरो त आम जनसमुदायले मा कतिको असुरक्षाको भावना चाहिँ नि अनुभूत चाहिँ नि गरिरहेका होलान्, हामी सहजै चाहिँ नि अनुमान गर्न सक्छौँ। हेर्नुहोस्,
हेर्दाखेरि सर जस्तो ती रिगल भन्ने व्यक्ति त्यसरी रिस्क लिएर पक्रिँदाखेरि पनि कस्तो खालको बानी बेहोरा प्रवृत्ति त्यो जब त्यो उनी रिहाई पाए, ल मानौ आम माफी पाए, त्यो साउथ इन्डियन फिल्ममा चाहिँ नि देखिने चाहिँ नि त्यो शैली जस्तो गाडीको लस्कर लागेर पुरै चाहिँ त्यो अबिर माला शैली कस्तो थियो उनको र उनको त्यो ब्याकग्राउन्ड अलिकति त्यो बताइदिनु त।
हेर्नुहोस्, उसको रिहाई भएको दृश्य मैले पनि टेलिभिजनमा देखेँ होइन, मिडियामा चाहिँ नि देखेँ उहाँको चाहिँ नि रिहाई हुँदाखेरिको चाहिँ नि अवस्था।
हजुर।
मैले अस्ति एउटा अनलाइन टेलिभिजनमा भनेको थिएँ कि राजा महाराजाहरूकोमा पनि त्यत्रो चाहिँ नि राजसी ठाँट जस्तो गरेर सवारी चल्दैन भनेको थिएँ। मैले अलिकति चाहिँ नि मैले आज सच्याएर के भन्न चाहेँ भने राजा महाराजाले त केही पनि गरेका रहन्छन् अहिलेको नेताको तुलनामा। अहिलेका हाम्रा कालान्तरका राज्य सञ्चालक र तिनका चाहिँ नि आसेपासेहरूले जस्तो होइन, त राजा महाराजाले पनि गरेका रहन्छन्। हेर्नुहोस्, त्यो अपराधी देखासिकी गरे त हो त होइन, आफ्नै नेताहरूको चाहिँ नि अब झझल्को दिने गरी एउटा कुनै युद्ध जित्या जस्तो, कुनै चाहिँ नि त्यही त महाभारतको युद्ध जित्या जस्तो, अथवा कुनै चाहिँ नि ठुलै के अरे कर्म गरेर नागरिकले चाहिँ नि उसको चाहिँ नि सम्मान गरे जस्तो झल्को दिने गरेर जेलबाट एउटा अपराधी हो नि ऊ त, जेलबाट चाहिँ नि छुट्दाखेरि 30-35 वटा गाडीको लावा लस्करका साथ चाहिँ नि ऊ चाहिँ नि आफूले विजय प्राप्त गरेर आज जस्तो भान दिने गरेर र राज्यले त्यो दृश्य, राज्यको सुरक्षाकर्मीले त्यो दृश्य हेर्नुहोस् त टुलु टुलु हेरेर बस्दा त्यो प्रहरीको चाहिँ नि मनोबल के भयो होला भन्नुहोस् त। अब त्यो स्तरको अपरेसनमा जाँदाखेरि समाउ कि नसमाउ, अपरेसन गरौँ कि नगरौँ भन्ने मानसिकतामा चाहिँ नि हुन्न। नेपाल प्रहरीका चाहिँ नि अनुसन्धान टिमहरू त्यो त्यही प्रहरीले समातेको हो नि, त्यही सतबरियामा पनि रेड गरे हो, त्यही जिल्लाबाट हेर्नुहोस् त त्यो प्रहरीले टुलु टुलु हेर्दाखेरि तिनीहरूलाई चाहिँ कस्तो पर्यो होला, उहाँहरूको दिमागमा यो कुरो कहिले आउला हेर्नुहोस् त। एउटा मुलुक सञ्चालनको अग्रपङ्क्तिमा रहने त सुरक्षाकर्मी हो नि त। उहाँले जतिसुकै विकासको समृद्धिको नारा लगाए तापनि प्रहरी चाहिँ नि फ्रन्ट लाइनमा चाहिँ नि उभिदिएन भने त्यो सम्भव छ? त प्रहरीको त मनोबल पो उच्च गर्नुपर्छ। तपाईँलाई भनौँ हरिजी, अन्य व्यक्तिहरूलाई पनि त सरकारले सम्माननीय राष्ट्रपतिज्यू मार्फत आम माफी दिएकै छ त, खोइ नागरिकले विरोध गरेको त छैन नि त होइन।
हजुर।
त्यसमा चाहिँ नि जघन्य अपराधमा संलग्न भएका व्यक्तिहरूले पनि त माफी चाहिँ नि पाएका छन् त। 137 जनालाई यस्तै प्रकृतिको चाहिँ नि अपराधमा संलग्न भएकोलाई यही वर्ष अस्ति भर्खर 137ले पनि त चाहिँ नि माफी पाए नि।
हजुर।
तर मुद्दाको प्रकृति, अवस्था र त्यो घटनाको संवेदनशीलतालाई हेरेर आम माफी दिनुपर्छ। विगतमा पनि आम माफी कैयौँजनाले पाउँछन्। 4-5 वर्षको बिचमा तपाईँको 6100ले पाए, 37% त त्यो टोटल 6100को 37% त जघन्य अपराधमा संलग्न भएकाले पनि माफी पाए। जनताले त चाहिँ मानेकै छन् त होइन। त्यसले गर्दा आम माफी दिने व्यक्तिको तपाईँको पृष्ठभूमि होइन, उसले गरेको घटनाको गाम्भीर्यता होइन, त्यो घटनासँग चाहिँ नि पीडित भएका व्यक्तिहरूको चाहिँ नि अवस्था, यी सम्पूर्ण कुराहरूलाई हेरेर आम माफी दिनुपर्छ। मैले एउटा कुरो मलाई के चाहिँ मैले फिल गरेँ भन्दाखेरि ल सम्माननीय राष्ट्रपतिबाट मन्त्री परिषदले गरेको निर्णयमाथि लालमोहर लाग्यो।
हजुर। हजुर।
पहिलो कुरो त मन्त्री परिषद जसले यो निर्णय गर्यो खोट चाहिँ नि त्यहीँ छ, खोटै त्यहीँ छ, महाखोट छ होइन। अर्को कुरो सम्माननीय राष्ट्रपतिजीको चाहिँ नि के अरे समर्थनको लागि लिएर जाँदा राज्यमन्त्री सरहको चाहिँ नि सुविधा पाएर बसेका सल्लाहकारहरूले के हेरे होइन। हिजो तपाईँको महान्यायाधिवक्ता कार्यालयबाट निवृत्त हुनुभएको होइन पनि हुनुहुन्छ, उहाँ चाहिँ नि उहाँको चाहिँ कानुनी सल्लाहकार हुनुहुन्छ, अन्य धेरै सल्लाहकारहरू होइन। त उहाँहरूले पनि त उचित सल्लाह चाहिँ दिनु पर्थ्यो होला नि। उहाँहरूलाई थाहा थिएन होला घटनाको प्रकृति, कस्ता घटनामा संलग्न भएका व्यक्तिलाई आम माफी दिँदा राष्ट्रपतिको संस्थाको गरिमामाथि बढ्छ है, सरकारमाथिको पनि विश्वसनीयता बढ्छ है भन्ने कुरा चाहिँ नि उहाँले हेक्का राख्न पर्थेन। त्यो कुरामा पनि उहाँहरू चाहिँ चुक्नुभयो होइन। त्यसले यसले गर्दा कस्तो भयो भन्दाखेरि राज्य हिजोको दिनमा पनि आम नागरिक असुरक्षित थिए होइन, भयमुक्त थिएनन् र आजको दिन आइसक्दा पनि गणतन्त्रले यति वर्ष लामो यात्रा पुरा गरेर आजको दिन चाहिँ नि आइसक्दा पनि अझ पनि चाहिँ नि नागरिक समाज भयमुक्त चाहिँ नि नरहनु भनेको यो त तपाईँको हाम्रो आन्तरिक सुरक्षा र राष्ट्रिय सुरक्षालाई प्रत्यक्ष रूपले असर चाहिँ नि पुग्नु हो। यसको then and there असर देखिँदैन हेर्नुहोस्, तर यसको चाहिँ नि सधैँ सधैँ तपाईँ समयले चाहिँ नि यसले पारेको असर चाहिँ नि देखाउँछ हेर्नुहोस्।
हजुर। ती भारती मानन्धर जसले यो न्यायको लागि लडाइँ लड्नु भएको छ, ती हत्या गरिएका चेतन मानन्धरको अर्धाङ्गिनी, ती अभियुक्त अथवा अभियुक्त के भन्ने दोषी प्रमाणित भएर आइसकेका व्यक्ति, ती रिगल व्यक्तिले के भन्दै थिए भने 50 लाख मसँग मागिन्, तत्पश्चात मैले नदिँदाखेरि यो कुराहरू आयो भनेर यो फन्डा क्रिएट गर्न खोजियो अथवा त्यो खालको के केही सूचना छ हजुरसँग यो विषय?
हजुर, होइन, मलाई त यो सूचना छैन, मैले पनि मिडियामा सुनेको हो होइन। अब त्यो बेलामा अब उहाँ भारतीजी अलिकति अलिक बोल्न सक्ने, उहाँको स्वास्थ्य अवस्था के छ होइन, मैले त बुझेको छैन। बोल्न सक्ने अवस्थामा भयो भने उहाँले यसको प्रत्युत्तर दिनैपर्छ होइन, दिनैपर्छ, त्यसपछि मात्र यो कुरो चाहिँ थाहा हुने कुरा हो। यदि उसँग डिमान्ड चाहिँ नि भएकै हो भने पनि उहाँ त उहाँको चाहिँ नि श्रीमानको हत्यामा प्रत्यक्ष रूपले संलग्न भएको भनिएको मुख्य अभियुक्त थियो नि त्यो बेला, उसले किन चाहिँ नि रिभिल गरेन त्यो बेला, गर्नु पर्थ्यो नि त होइन। तर खैर ढिलो भए तापनि अब उहाँ म्यामको भारतीजीको प्रतिक्रिया के आउँछ त्यसपछि मात्र
उहाँको रियाक्सन आउला। अब उसले त्यति बेला चाहिँ नि रिअपिल नगर्नुको अर्थ उसले स्वीकारेको भन्ने नै देखियो।
त्यस्तो देखियो।
एउटा विषय चाहिँ यतापट्टि अघि हामीले यो विषयलाई यतापट्टि लाँदाखेरि सरकारले सिफारिस गर्नुको पछाडि पनि पैसाको चलखेल हुन्छ, त्यो चाहिँ खास गरी कारागारबाटै सुरुवात हुन्छ भनेर काङ्ग्रेसका महामन्त्रीले संसदमा उठाएको प्रश्न हो। यो खालको के हो? अब हजुरले त्यहाँ चाहिँ लामो समय त्यो प्रहरी सङ्गठनमा बिताउनु पनि भयो, अथवा यो गृह मन्त्रालय फाँटले चाहिँ त्यो काम गर्ने भएको भएर त्यो सूचना हुँदैन, अथवा प्रहरीसँग पनि यस्तो सूचना हुन्छ भए केही कतैले गर्ने गर्छन्, के हो त्यो?
ठिक भन्नुभयो। आम माफीको सिफारिसको उठान हुने भनेको पहिला चाहिँ कारागारबाटै हो, किनभने तिनीहरूको चरित्रको बारेमा थुनामा रहँदाखेरिको होइन अवधिमा उनीहरूको चालचलन के कस्तो थियो भन्ने कुरो कारागारबाटै लिने हो होइन।
हजुर
उनीहरूको सम्पूर्ण कुराहरू कारागार, त्यसको चाहिँ सुरुवात त्यहीँबाट हुन्छ। मैले नेपालका करिब करिब 38-40 ठ्याक्क भन्न सक्दिनँ, तर 38-40 भन्दा बढी नै कारागारभित्रै पसेर मैले कारागारको चाहिँ अध्ययन गरेको छु।
हजुर
यति दयनीय अवस्था छ कारागारमा। मैले जहिले पनि कारागारमा जाँदा कारागारको सुरक्षा इन्चार्ज र कारागारका चाहिँ नि अधिकृत त्यहाँको जो हुन्छ इन्चार्ज, उनीहरूलाई नराखिकन उनीहरूलाई अलग चाहिँ नि राखेर मैले थुनुवा तथा बन्दीहरूको इन्टरभ्यू लिन्थेँ, उनीहरूले गुनासो चाहिँ नि सुन्थेँ।
हजुर
तपाईँले भनेकै जस्तो ठ्याक्कै यही चाहिँ नि वेदना उनीहरूले पोखेको। हजुर, म त परिबन्धमा परेको हो, मैले अपराध गरेको छैन, मलाई फसाइयो। अब त्यो फसाइयो भन्ने कुरो कहाँ को संलग्न भयो भन्दाखेरि प्रहरी नै आउँछ फ्रन्ट उसमा होइन। अब त्यो के कारणले गर्दा चाहिँ सबै प्रहरी त राम्रा पनि हुँदैनन् होइन, के कारणले चाहिँ नि नेताहरूको दबाब थियो कि आर्थिक चाहिँ नि उसमा लागे कि, त्यो सबै तपाईँको दृष्टिकोणबाट हेर्नुपर्ने हुन्छ।
हजुर
मैले सोद्धाखेरि जहिले पनि कारागारबाट मुक्त हुनको लागि, आम माफी दिनको लागि अथवा कारागारले दिने सुविधा पाउनको लागि पनि हामीले केही न केही रकम चाहिँ नि नजरानाको रूपमा बुझाउनुपर्छ जेल प्रशासनलाई भनेर उनीहरूले मलाई भन्थे कि मैले 40 भन्दा बढी नै चाहिँ नि कारागारभित्रै पसेर मैले हेरेको छु, 2 घन्टा 3 घन्टा 4 घन्टा बिताएको छु। काठमाडौँका त सम्पूर्ण सेन्ट्रल जेलदेखि सबै जेलहरू चाहिँ नि मैले गएको छु। त्यसले गर्दा यो अवस्था। र अर्को कुरो तपाईँले अघि निकालिहाल्नुभयो, रिगलको केसमा चाहिँ नि मैले हिजो अस्ति राति चाहिँ नि यो सोसियल मिडियामा एउटा व्यक्तिले चाहिँ नि मसँग प्रमाण छ, अलि युवा टाइपको थियो त्यो, मसँग चाहिँ नि प्रमाण छ, बाँकेको काङ्ग्रेससँग सम्बन्धित एउटा संस्थामा कार्यरत चाहिँ नि युवा काङ्ग्रेस नेताले नै 1 करोड रुपियाँ चाहिँ नि माग गरेको र 1 करोड रुपियाँ पाइसकेपछि रिगललाई चाहिँ नि भेटेर अथवा उसको दूतबाट काम भयो, अब चाहिँ नि चिन्ता मान्नु पर्दैन भन्ने चाहिँ नि कुरा भएको मसँग प्रमाण छ भनेर अस्ति राति मात्रै सामाजिक सञ्जालमा बोलिरहेको मैले चाहिँ नि सुने हो।
हजुर
अब त्यसमा त अब प्रहरीले यो कुरालाई संज्ञानमा लियो कि लिएन होइन, सम्बन्धित निकायले संज्ञानमा लिएर जानकारीमा लिएर अब यो छानबिन त पक्कै पनि गरिरह होला होइन।
हजुर हजुर
यो हुन्छ हेर्नुहोस्, यो कारागारबाट छुट्दाखेरि मोटो रकम नलिकन चाहिँ नि मलाई लाग्छ 95% 5%ले मात्रै नदिकन कोही नातागोता पर्छ होला नेताको, कोही आफन्त अथवा कोही त्यसै पनि दिन नसकेर छुटे बाहेक अधिकांशसँग चाहिँ नि पैसाको मोलमोलाई हुन्छ भन्ने कुरो मैले पनि सुनेको छु।
अब त्यो पैसाले त्यसो भए त न्याय किन्दो रहेछ नि, पैसाले कानुन किन्दो रहेछ। ती अब पैसाको चलखेल हुने भइसके पछाडि त यस्ता गुन्डागर्दी गर्ने व्यक्तिहरूसँग बाहेक पैसा हुँदैन। ती व्यक्तिहरूले हप्ता असुल्ने हो कि के गर्ने हो कि दुई नम्बरी गर्ने हो कि अनेक गरेर तिनै व्यक्तिले पैसा जुटाउँछन्। कानुनी फन्दामा नि तिनै पर्छन्, तिनैले उन्मुक्ति पाउँछन्, अरू सर्वसाधारण चाहिँ ती चाहिँ प्रक्रियाभित्र मात्र रहने रहेछन्, होइन सर?
एकदम सही कुरो गर्नुभयो। होइन, अब भन्नुहोस् न, न्याय चाहिँ नि प्रभावित भएको त प्रत्येक दिन चाहिँ नि देखिरहेछौँ होइन। अब इभेन अब हामीले त बोल्नै पर्दैन, सर्वोच्च अदालतको रिटायर होइन माननीय न्यायाधीशहरूबाट पनि श्रीमानहरूले पनि विकृति छ यहाँ होइन, सुधार गर्नुपर्ने यी क्षेत्र छन् भनेर 12-14 बुँदे होइन उहाँहरूले त आफै बहालमै रहेको चाहिँ नि श्रीमानले पनि त चाहिँ नि के अरे सुधार यी क्षेत्रमा चाहिँ सुधार गर्नुपर्छ न्यायालयमा भनेर उहाँले नै चाहिँ आफ्नो रिपोर्ट दिनुभएको छ नि होइन।
हजुर हजुर, हो हो,
त्यसले गर्दा न्याय क्षेत्रमा पनि राजनीति चाहिँ हाबी छ। हेर्नुहोस्, एकदम विकृति।
एक किसिमको त्यो विकृति। अब यतापट्टि हेर्दाखेरि चाहिँ जस्तो यो खालको व्यक्तिहरू, गुन्डाराजमा संलग्न व्यक्तिहरू, त्यो पोलिटिकल संरक्षण, किनभने हजुरले हिजो वर्दीमा रहँदाखेरि बरु त्यो मिल्दैन थियो होला कतिपय भन्न, कतिपय गर्न, त्यो नेताहरूको दबाब आउने यस्ता खालका व्यक्तिहरूलाई चाहिँ जस्तो यही व्यक्तिकै हकमा पनि सुटको चाहिँ नि अर्डर भइसके पछाडि पनि ए त्यत्रोसम्म जानु हुँदैन थियो कि भनेर अब तपाईँले त अर्डर दिनुभयो, तत्पश्चात चाहिँ त्यसलाई ढाकछोप गर्ने त्यो खालको परिस्थिति थियो कि थिएन अनुभव? अथवा यो
जस्तो जस्तो के भन्नुभयो अरे?
रिगलकै हकमा पनि जस्तो सुटको अर्डर त गरियो अनि होइन हुँदैन त्यो त हाम्रो चाहिँ नि त्यहाँको चाहिँ नि जिल्लाको नेता हुँदैन भन्ने खालको राजनीतिक दलहरूबाट गुन्डागर्दीमा संलग्नहरूलाई संरक्षण कतिको हदसम्म हुन्छ?
हजुर, ए बुझेँ मलाई। त्यस्तो यो केसमा है, यो केसमा जब हामीले के भन्यौँ भन्दा जसरी हुन्छ यो व्यक्ति र यो व्यक्तिको टिमलाई समाउनु पर्यो।
हजुर
समाउन जाने टिम चाहिँ नि एकदमै राम्रो चयन गर्नु होइन, राम्रो चयन गर्नु, डरपोक पनि हुनुहुन्न, किनभने टिममा डरपोक पनि हुन्छ नि त, त्यसले चाहिँ नि पुरा टिमलाई नै उ गरिदिन्छ, डिस्ट्रोय गरिदिन्छ। राम्रो टिम बनाउनु, आँटिलो टिम बनाउनु होइन, फेस गर्न सक्ने टिम बनाउनु र यसलाई चाहिँ नि युद्ध स्तरमा खोजी गर्नु, सर्च गर्नु। इन्डियन चाहिँ नि एसपी साहबले पनि आदेश दिइसकेका छ, तिमीहरूले कसैलाई सोध्नै पर्दैन, दुविधा भयो भने म छु, मलाई सोध्नु भनेर जिल्ला इन्चार्जलाई, क्षेत्रीय अनुसन्धान टिमको डिएसपी साहबलाई पनि मैले भनिसकेका थिएँ होइन।
हजुर हजुर हजुर,
त्यो बेलामा यसरी सक्रिय भएर चाहिँ नि गएको टिमलाई चाहिँ नि कतैबाट पनि नगर्नु है, हेल्प गर्नु भन्ने किसिमको दबाब चाहिँ नि मलाई पनि आएन। जिल्ला इन्चार्जलाई आएको भए सम्भवतः मलाई थाहा हुन्थ्यो होला, रिटलाई पनि, रिटको डिएसपीलाई पनि आ जस्तो मलाई लाग्दैन होइन। अब हामीले गर्ने भनेको तपाईँको कानुनको दायरालाई नागेर हामी काम त गर्दैनौँ होइन।
पाइँदैन पनि।
अपरेसनमा गइयो, सर्च गर्ने बेलामा त्यो व्यक्तिहरू यो घरमा यो सेल्टरमा लुकेको छ भन्ने बित्तिकै त हामीले त पहिला त उसलाई त समाउने प्रयास गर्छौँ नि, तर उसले फिजिकली एसल्ट गर्न अगाडि आयो भने त हामी त माला जपेर त बस्दैनौँ।
हो
त्यो ग्राउन्डमा चाहिँ ठोकिदिनु सिधै भनेर मैले आदेश दिएँ।
हजुर। अब त्यो उसको चाहिँ नि शैली चाहिँ त्यति बेलादेखि नै गुन्डागर्दी कि त्यो केसमा मात्रै चाहिँ गुन्डागर्दीको स्वरूप हो?
होइन, म त कस्तो हुन्छ भन्दाखेरि तपाईँको मैले त्यो बेलामा 15-16वटा हो क्यारे सायद होइन, 15 कि 16, मैले ठ्याक्क भन्नु 15 कि 16वटा जिल्ला मैले हेर्नु पर्थ्यो होइन, मध्यपश्चिम क्षेत्रको।
हजुर हजुर,
यो 15 जिल्लामा चाहिँ नि धेरै जिल्लाहरूमा समस्या हुन्थ्यो नि त, खालि त्यो बाँकेकै मात्रै समस्या, दाङमा पनि त्यस्तै हुन्थ्यो, बर्दियामा पनि त्यस्तै हुन्थ्यो। अझ त्यो बेलामा त म तपाईँलाई भनौँ, यहाँहरूलाई पनि जानकारी, एउटा मध्य पहाडी जिल्लामा अझ चाहिँ नि अशान्ति थियो, अनरेस्ट थियो एकदमै होइन। तपाईँको यो त्यही बेलामा हेर्नुहोस् त, भारतले त्यही बेलामा भारतले नाकाबन्दी लगाइदियो, लुट्ने क्रम चाहिँ नि सुरु भयो, तेलदेखि लिएर खाद्यान्न लुट्ने क्रम सुरु भयो, यति अनरेस्ट भयो 15वटा जिल्लामा यति अनरेस्ट भयो।
जातीय एकाताका कुराहरू थियो, नाकाबन्दी,
त्यसले गर्दा म त घुमिरहन्थेँ चारैतिर होइन। त्यो बेलामा जिल्लाको प्रमुखहरूले, नगर प्रहरीको चाहिँ नि प्रमुखहरूले ब्रिफिङ गरे अनुसार यो व्यक्ति चाहिँ नि उड्ती पुड्ती धन्दामा होइन, सवारी साधनहरूसँग चाहिँ नि हप्ताको महिनावारी चाहिँ नि पैसा उठाउने होइन, अन्य ठेक्का पट्टा के बाँकी छैन, गुन्डाहरूले छोडेको कर्म कुनै होला ल भन्नुहोस् त। मान्छे मार्नेसम्मको कर्ममा गइसकेपछि अन्य कुराहरू त तफसिलका भए, अन्य कुराहरू त तफसिलका भए होइन।
त्यो पनि दिन दहाडै चोकमा।
अब मैले के भन्छु भने हेर्नुहोस् है, यो अवस्थामा अहिले नेपाली नागरिकको तरल मनोविज्ञान यति उद्वेलित अवस्थामा छ है। म फेरि तपाईँलाई रिपिट गर्छु, तरल मनोविज्ञान नागरिकको यति उद्वेलित अवस्थामा छ, कुनै पनि बेला चाहिँ केही हुन सक्ने अवस्था छ। हेर्नुहोस् त, राज्यको चाहिँ अनुहार हेर्छ, अपराधीहरूलाई चाहिँ छोडिदिया छ होइन, पीडित चाहिँ नि अब कहाँ जाने? हेर्नुहोस् त, त्यो महिलाले हुन त उहाँको बारेमा धेरै चाहिँ नि कुराहरू पनि आएका छन्, अर्को बिहा गर्नु त्यो उहाँको व्यक्तिगत कुरा हो। जेसुकै भए तापनि पहिलो जुन श्रीमान भनेर हामीले देख्यौँ नि, उहाँलाई त गुमाउनु भयो नि त उहाँले त होइन। अन्य कुराहरू तफसिलका कुराहरू उहाँको व्यक्तिगत चाहिँ कुरा हो, त्योसँग हाम्रो कुनै सरोकार छैन। अनि कहाँ जाने न्याय माग्न? हेर्नुहोस् त, न्यायालयले तीन तीनटा न्यायालयले दिएको, अदालतले दिएको आदेश हेर्नुहोस् त, जिल्ला अञ्चल के अरे जिल्ला पुनरावेदन त्योभन्दा माथिल्लो, यी कसैको पनि आदेश नमान्ने। हाम्रो राज्यको तपाईँको फौजदारी न्याय प्रणाली भनेको महत्त्वपूर्ण अङ्ग हो। राज्यकै रिड के अरे तपाईँको म भन्छु अस्थिर पञ्जर हो। यी तिनवटा फौजदारी न्याय प्रणालीका तिनवटा सबल पिलरहरू, प्रहरी, सरकारी वकिल र न्यायालय, यिनी यो स्थायी चरित्रका संरचनाले गरेका काम कारवाहीलाई बदर गरिदिने हो भने अब कहाँबाट ल्याउने? अपराधीलाई त कानुनको कटघरामा राख्नको लागि, कोच्नको लागि, बिहाइन्ड the bar राख्नको लागि अब यस्तै प्रकृतिको संरचना कहाँबाट ल्याउने? बाहिरबाट ल्याउने? नेता त उहाँ नै हो, फेरि बाहिरबाट आउनेलाई पनि निषेध गर्ने त उहाँहरूले नै हो। फेरि यस्ता कुराहरूमा राज्य सञ्चालकहरू संवेदनशील चाहिँ हुन जरुरी छ। हेर्नुहोस्,
त्यो संवेदनशील नभएको भएर उहाँहरूको आलोचना गर्नुपर्ने परिस्थिति भयो। अब त्यो घटना घटिसके पछाडिको त्यो अनुसन्धानको पार्टमा प्रहरीले त सबै सूचनाहरू लिइसकेको हुन्छ, थाहा हुन्छ उसलाई। तपाईँको धारणा अनुसार आजको दिनमा त्यो कानुनी दायराहरू छोडौँ, जघन्य गम्भीर प्रकृतिका भन्ने पनि छोडौँ, यो व्यक्ति माफीको कतिको लायक थियो? यस्ता खालका कर्म गर्ने व्यक्तिलाई खास हाम्रो सजायमा पुगेन भने पनि कति वर्ष सजाय हुनपर्ने, के लाग्छ यो पार्टमा चाहिँ हजुरलाई?
यो सरासर यस्ता प्रवृत्तिका व्यक्तिलाई जुन माफी दियो, हरेक वर्ष दिइन्छ, यो वर्ष पनि दियो, यो व्यक्ति जसको बारेमा तपाईँले कुरा गर्दै हुनुहुन्छ यो माफी लायक योग्य चाहिँ व्यक्ति होइन।
कति पनि माफी लायक होइन,
कुनै पनि हालतमा माफी योग्य व्यक्ति हो जस्तो मलाई लाग्दैन। यदि माफी योग्य व्यक्ति भएको भए तिनवटा अदालतले, तीन तहको अदालतले प्रमाण नहेरिकन उसलाई जेल सजाय ठेक्यो होला। न्यायाधीश त्यति अविवेकी चाहिँ हुन्छन् होला। हामी त त्यो कुराको कल्पना पनि गर्दैनौँ नि। कति मिसिलहरू, मिसिलका ठेली होइन अध्ययन गरेका चाहिँ नि श्रीमानहरू त्यो चेयरमा बसेर उहाँले प्रहरीले प्रस्तुत गरेका प्रमाणको आधारमा न कोही व्यक्तिलाई चाहिँ नि जेलको लागि के अरे पूर्वपक्ष उहाँले गर्नुहुन्छ, त्यत्तिकै त उहाँहरूले आधार बिना त गर्नुहुन्न।
दोषी करार गरिन्छ।
त्यसरी तीन तहको अदालतले सजाय ठेकेको व्यक्तिलाई फेरि अर्को कुरो म तपाईँले सान्दर्भिक कुरो भन्नुभयो, म जोड्छु। मलाई लाग्छ संविधानको सायद 159 उसमा होला, क्रूर तथा अमानवीय तरिकाले जघन्य तौरबाट नियन्त्रणमा लिइसकेको व्यक्तिलाई हत्या गरेको जुन केस हुन्छ त्यस्तोमा संलग्न व्यक्तिलाई चाहिँ नि आम माफी दिइँदैन। त्यो मात्र होइन, अन्य 11 कि 12वटा जघन्य प्रकृतिको सूचीकृत गरिएको मुद्दाहरू, संविधान ऐन कानुनले सूचीकृत गरेको अन्य 12-13 प्रकृतिको मुद्दामा संलग्न भएका व्यक्तिलाई पनि आम माफी दिने अधिकार कसैलाई पनि छैन।
छैन।
तर यहाँ त कस्तो भयो भन्दाखेरि सम्माननीय संस्थालाई नै चाहिँ नि विवादमा ल्याउने काम भयो के। अब त्यो संस्थामा रहने व्यक्तिले त मलाई लाग्छ सबै हेर्न चाहिँ नि सक्छ जस्तो लाग्दैन। यो त मन्त्रीमण्डलबाटै फिल्टर भएर आउनुपर्ने होला नि त। अनि बल्ल चाहिँ नि सम्माननीय संस्थाको चाहिँ नि सल्लाहकारहरूको चाहिँ नि भूमिका देखिनुपर्ने हो नि। यहाँ त कतै पनि केही पनि देखिएन। तपाईँको अनुसूचीले के अरे सूचीकृत गरेको जघन्य प्रकृतिको 12-13 किसिमको अपराधमा संलग्न भएकाले नै माफी पाए। त्यो मध्येको यो रिगल पनि हो। यो कुनै हालतले यस्ता व्यक्तिहरू माफी योग्य चाहिँ होइन।
अब अपराध कर्मको हिसाबले पनि यो व्यक्ति जेलमा बाहेक अन्यत्र रहनै नसक्ने, माफी योग्य पनि होइन, तर यतापट्टि आयो विवादमा, अब त्यही हिसाबले पनि आयो होला। यो तमाम घटनाक्रम हेर्दाखेरि आजको दिनमा विधिको शासनको चाहिँ नि ठाडो उपहास भएको देखियो होइन त?
विधिको शासनलाई धोती लगाइदिएछ। हेर्नुहोस्, हाम्रा राज्य सञ्चालकहरूले तपाईँको विधिको शासनलाई हदैसम्म धुलिसात भन्छ नि, हदैसम्म चाहिँ नि निष्क्रिय पङ्गु प्यारालाइज बनाएको चाहिँ अवस्था छ। तपाईँ उहाँहरूले नै बनाएको संविधान ऐन कानुनमा लेख व्यवस्था गरेको अपराधका दफा उपदफा नै क्रियाशील हुन नसक्ने अवस्था आयो भने अनि यो विधि ऐन कानुनको शासन यो देशमा कहाँ रह्यो त? होइन, कहाँ रह्यो भन्नुहोस् न। दफा उपदफा नै आकर्षित नहुने देशमा विधि र शासनको त परिकल्पना गर्नै हामी चाहिँ नि छोडिदिउँ, त्यो त टाढाको विषय हो। त्यो यो अवस्था विद्यमान हुनु भनेको राज्य चाहिँ नि मुलुक असफल राज्यतर्फ चाहिँ नि उन्मुख हुनु हो। अब तपाईँले देख्नुभयो होला अस्ति भर्खर चाहिँ नि तपाईँको भ्रष्टाचारको सूचाङ्कमा नेपालको रेटिङ एकदमै तल, मानव अधिकार उल्लङ्घनको सवालमा नेपालको रेटिङ एकदमै तल। अस्ति भर्खर एउटा चाहिँ के विदेशीले यो नेपालको आर्थिक पक्षलाई लिएर चाहिँ नि survey गरेको थियो नि, केले त्यसले पनि त नेपालको चाहिँ नि अवस्था चाहिँ नि फेल स्टेटतिर उन्मुख छ भने नि।
The Economist भन्ने युकेको पत्रिकाले फेलर स्टेटको रूपमा लागेको थियो।
यो कुराहरू चाहिँ नि समयमै नसोच्ने हो भने तपाईँको मैले अघि पनि भने यो उद्वेलित मानसिकता जुन नेपाली जनताको छ यो चाहिँ नि नराम्रो। अहिले त म भन्छु यो अवस्थालाई मैले दुई तीनचोटि बोले पनि छु मिडियामा। अहिले नेपालीको तरल मनोविज्ञान कस्तो छ भन्दाखेरि पानी बोइलिङ हुँदाखेरि गुजगुज हुन्छ नि, गुजगुजको अवस्था छ, ताती त सक्यो, बोइल त भइसक्यो, खस्या छैन। तर यो अवस्था दुधको रूपमा परिणत भयो भने दुध त उम्लिन्छ, दुधको रूपमा यो अवस्था चाहिँ नि परिणत भयो भने मुलुक दुर्भाग्यपूर्ण चाहिँ अवस्थामा खस्छ।
जनताले कुन रूपमा सोच्लान् त्यो एउटा पाटो पनि होला। तर अब यतापट्टि राजनीतिक दलहरूले यो खालको काम गर्दै जाँदाखेरि प्रहरी सङ्गठनमा चाहिँ यस्ता कुराहरूले पार्न सक्ने दीर्घकालीन असरहरू चाहिँ कुन रूपमा विकसित हुन्छन्?
प्रहरीको हेर्नुहोस्, प्रहरीले मन जस्तो सुनकाण्ड भयो, 33 किलो सुनकाण्ड होइन, सुनकाण्डको कुरामा सबै प्रहरी भ्रष्ट त कहाँ छन् र?
हजुर हो, त्यही हजुर हो,
केही प्रहरीहरू संलग्न थिए त्यसमा, तिनले उनीहरूको चाहिँ नि संलग्नता अनुसारको सजाय पनि पाए। अधिकांश त चाहिँ नि राम्रै चाहिँ नि करियर भएका थिए, तिनी पनि गए। त्यसपछिका दिनहरूमा चाहिँ नि हेर्नुहोस् त, सुनकाण्डको अनुसन्धानमा कोही प्रहरी संवेदनशील चाहिँ नि भयो होला? म त भयो भन्ने लाग्दिनँ। मैले त 29 वर्ष त्यही संस्थाबाट बिताएर आएको होइन, कोही प्रहरी संवेदनशील भयो जस्तो मलाई लाग्दैन। सकभर यो केसै हेर्न नपरोस्।
नपरोस्
यो अवस्था भने के हो? अनुसन्धान गर्ने निकायको जिम्मेवार अधिकृतहरूले आफ्नो जिम्मेवारीबाट पन्छिन खोज्नु भनेको राज्यको लागि कुन हदसम्मको चाहिँ लस हो ल भन्नुहोस् त, होइन? त्यसको असर त आजको दिनसम्म पनि त्यो परेछ, त्यो दृश्यमा पो आउँदैन त, होइन? आजको दिनसम्म पनि छ नि त त्यसको चाहिँ असर। त्यस्तै गरेर तपाईँको यही केसको भन्नुहोस्, रिगललाई नै चाहिँ नि छोडिदियो।
हजुर
यो मात्र होइन, असै थमन विकलाई चाहिँ नि हत्या गर्ने चाहिँ नि सांसद कोइरीलाई चाहिँ नि आम माफी दियो।
हो,
हेर्नुहोस् त, यस्तो यस्तो जघन्य प्रकृतिमा को मुद्दाको अनुसन्धानमा खटिने प्रहरी आफै जोखिममा हुन्छ, कुन बेला उसको ज्यान जान्छ थाहा हुन्न। यसरी चाहिँ नि तपाईँको अपराधीलाई कठघरामा ल्याउनको लागि दिन रात नभइकन काम गर्ने प्रहरीले यस्ता दृष्टान्तहरूलाई चाहिँ नि साक्षात्कार गर्न पर्यो भने अनि त्यसको उसले आफ्नो व्यवसाय सुरक्षित चाहिँ नि ठान्दैन, कि त ऊ पलायन हुन्छ, कि त सङ्गठनभित्र निष्क्रिय भएर बस्छ। सङ्गठनको तपाईँको विश्वसनीयता त ह्रास भएर जान्छ।
गइ नै हाल्यो।
त्योभन्दा ठुलो त राष्ट्र हो नि त, राष्ट्र रहन्छ कि रहन्न त्यो कुरा महत्त्वपूर्ण हुन्छ।
अब त्यो यो एउटा सम्बन्धित निकायले सोच्न पर्ने पक्ष चाहिँ यो एउटा रहेछ। तर अब सोच्नेले सोच्दैनन्। अब अघि तपाईँले प्रश्न पारिहाल्नुभयो, त्यो पानी आफै उम्लिन्छ, जनताहरूले आफैले उमाल्छन् पनि। आजको दिनमा चाहिँ त्यसो भए यस्ता खालका कुराहरूमा न्यूनीकरणका लागि अब अन्तिम अन्तिममा पनि छौँ, सबै पक्षले सोच्न पर्ने विषय चाहिँ के के हुन्छन् होला?
एउटै कुरो, कानुनको सर्वोच्चतालाई सबैले सम्मान गर्नुपर्छ है, किनभने मुलुकमा यति तपाईँको उच्छृङ्खल
प्रचलन हुन्छ कि सरकारले जति भन्यो त्यति समयको त लागि हो नि भने जस्तो हुन्छ।
होइन, सुरक्षा भन्दाखेरि तत्काल जल्दो बल्दो विषय भएको बेला फिजिकली उपस्थिति नै गराएर पनि सुरक्षा दिइन्छ होइन, तर सबै व्यक्तिलाई चाहिँ नि भौतिक रूपले सुरक्षा चाहिँ नि राज्यले दिन सक्दैन, जनशक्तिले पनि सक्दैन।
राज्य छ भन्ने अनुभूति मात्र गराइदिए भइगयो नि त्यसमा त।
हो, निगरानी गर्ने कुरा हो होइन, तत्काल आवश्यकता परेको बेला दिनुपर्छ, किनभने भोलि उहाँको परिवारमाथि केही क्षति भयो भने त राज्यको चाहिँ नि जवाबदेहिताको चाहिँ कुरा भयो नि त, नेपाल प्रहरीको चाहिँ नि भूमिकाको माथि प्रश्न उठ्छ नि। तत्कालको लागि दिन जरुरी पनि हुन्छ होइन, आवश्यकता पनि छ अहिले होइन, किनभने ऊ चाहिँ छुटेको अवस्था छ र उसको विरुद्धमा चौतर्फी तपाईँ प्रहार चाहिँ नि भइरहेछ, किन छुट्यो, यो बिहाइन्ड the bar हुनुपर्ने व्यक्ति भनेर आइरहेछ।
प्रहार भइरहेछ।
त्यसले गर्दा उहाँलाई दिनु पनि पर्छ र पीडितले फेरि रिट पनि हाल्नुपर्छ, त्यो हिसाबले पनि उहाँलाई आवश्यकता अनुसार सुरक्षा दिनुपर्छ। अन्य अवस्थामा चाहिँ नि निगरानी केही समयसम्म चाहिँ नि हटाउनुहुन्न उहाँमाथि।
अब अन्तिममा पनि छौँ। जस्तो एउटा विषय नि यहाँ जोडिने विषय, प्रहरीहरूले, अब्बल प्रहरीहरूले अथवा प्रहरी अधिकारीहरूले, यहाँहरू स्वयंले पनि हिजोको दिनमा रहँदाखेरि मजाले कुनै पनि घटनाक्रमलाई निरन्तर अनुसन्धान गर्नुहुन्छ, तर त्यो अनुसन्धानलाई तुहाइदिन, त्यसलाई तोडमोड गरिदिन बिचैमा प्रहरी अधिकारीहरू, अनुसन्धान अधिकारीहरूको जसरी सरुवा हुन्छ, पछिल्लो केही प्रकरणहरूमा अहिले समाजमा आलोचना पनि भइरहेको छ, सुनदेखि अघि चाहिँ चर्चा पनि भयो। यस्तो हुँदा ती प्रहरी अधिकारीहरूमा कस्तो चाहिँ उनीहरूको छविमा कस्तो असर पर्छ एउटा। दोस्रो, यस्तो कुराले उनीहरूलाई चाहिँ त्यो साङ्गठनिक रूपमा मजबुत र मेरो सङ्गठन छ भनेर बोलिदिन सक्ने आधार हुन्छ कि हुँदैन?
एउटा प्रहरी अधिकृतहरूको व्यावसायिक सुरक्षा गर्ने पहिलो दायित्व अगाडि फ्रन्ट लाइनमा उभिएर व्यावसायिक उहाँहरूको भविष्यको सुरक्षा गर्ने प्रमुख व्यक्ति भनेको प्रहरी महानिरीक्षक हो हैन। अब नेपाल प्रहरीको इतिहास हेर्ने हो भने प्रहरी महानिरीक्षकलाई कहिले पनि बलियो बनाउनेतर्फ सरकार चाहिँ नि लागेन। बलियो बनाउने बित्तिकै बलियो यदि प्रहरी महानिरीक्षकलाई बनाउने उत्कट अभिलाषा यदि नेपालका नेताहरूमा, राज्य सञ्चालकहरूमा हुन्थ्यो भने नेपाल प्रहरीको करियर विकासको मुद्दालाई त यसले सम्बोधन गराउँथ्यो होला नि त। यसले सम्बोधन गराउने बित्तिकै प्रधानमन्त्री र गृहमन्त्रीको तजबिजी अधिकारले चाहिँ नि सङ्गठन ध्वस्त त हुन्थेन नि त। त्यसको लागि त चाहिँ नि संसद जवाबदेही हुन्थ्यो नि। त्यसले गर्दा प्रहरीमा सङ्गठनको प्रमुखलाई बलियो बनाउने मुद्दामा कुनै पनि कालान्तरका सरकार चाहिँ नि विश्वसनीय र इमान्दार भएनन्।
हजुर
त्यसको असर सकल दर्जालाई परिरहेछ। जस्तो तपाईँले भन्नुभयो सरुवा चाहिँ नि गरिदियो, गर्नुहुन्थ्यो ल भन्नुहोस् त, तपाईँमाथि कुनै आरोप छैन, तपाईँ पत्रकारिताको लाइनमा तपाईँले इमान्दारीका साथ चाहिँ नि काम गरिराख्नु भएको छ, तपाईँलाई चाहिँ नि संस्थाले कारवाही गरेर चाहिँ हटाइदियो, तपाईँको के कसुर थियो? कसुर भएको व्यक्तिलाई चाहिँ नि जिम्मेवारीमा राख्नुहुन्न, त्यो ठिक कुरा हो। नेपाल प्रहरीमा व्यावसायिक सुरक्षा छैन, यसले चाहिँ नि सर्भिस डेलिभरीमा हदैसम्म प्रभाव चाहिँ नि पार्छ। त्यही भएर त हो नि, हेर्नुहोस् त, नेताको घरमा प्रहरी अधिकांश है, फेरि केही त छन् त्यस्ता जो चाहिँ नि तपाईँको आफ्नो क्वालिटीमा कमजोर छन् होइन, व्यावसायिक क्षमतामा चाहिँ नि त्यति पातला छन् होइन, व्यावसायिक उसमा चाहिँ नि बलिया नभएका पनि छन्।
हजुर,
तर अधिकांश प्रहरीहरू नेताको दैलोमा जान चाहँदैनन् कि, तर मेरो दरबारको परिक्रमा गर है भनेर त्यो बाध्यताको परिस्थिति चाहिँ नि उहाँहरूले नै सिर्जना गरिदिनु भएको छ। किन गर्नुभएको छ? सरुवादेखि बढुवासम्म तपाईँको करियरको साँचो उता छ, नक्सालमा त छैन केही पनि। अनि उता साँचो भएपछि ए हजुर साँचो खोलिदिनु पर्यो भनेर तपाईँ नक्सालमा जानुहुन्छ कि सिंहदरबार जानुहुन्छ? यो अवस्था छ, यो गर्न हुँदैन। हेर्नुहोस्, यो ठुलो चाहिँ नि ड्यामेज भइ नै सक्यो, हिजोसम्म भइसक्यो। अब त यो संस्थालाई उद्धार चाहिँ नि गरेर योबाट म्याक्सिमम चाहिँ नि तपाईँको के अरे सहयोग लिनुपर्ने अवस्था छ अहिले।
त्यो त्यसै यस्तै छ भन्ने कुराको फाइदा लिएर आपराधिक कर्ममा संलग्न भएकाहरूले राजनीतिक लेपन लगाउने र त्यसको आधारमा अनि त्यस पछाडि इमान्दारमाथि शासन गर्ने, यो खालको परिस्थिति मौलाएको हो।
छ तपाईँ प्रत्येक प्रहरी कार्यालयहरूमा जानुहोस् त, प्रत्येक अलिकति के भन्दाखेरि आकर्षक कार्यालय जहाँबाट चाहिँ नि काम लिन सकिन्छ त्यहाँ जानुहोस् त, एक दुईवटा दलालहरू तपाईँले सधैँ देख्नुहुन्छ ती आसपास। तिनीहरूलाई प्रहरीले गाली गर्न पनि सक्दैन, लखेट्न पनि सक्दैन, खोरमा हाल्न पनि सक्दैन। खोरमा हाल्ने के आधारमा? किनभने उनीहरूको लिङ्क छ। त्यो चाहिँ प्रहरीलाई पनि गाह्रो छ अहिले।
अन्तिममा अब त्यसो भए यो घटनाको त्यति बेलाको त्यो वास्तविकता यहाँले प्रश्न पारिदिइहाल्नुभयो। अदालतमा विचाराधीन केस छ, त्यसमा हामी डिटेलमा जानु त परेन। अघि नै एउटा विषय चाहिँ प्रश्न पारिदिनु भयो कि यो माफीका लायक योग्य व्यक्ति होइन भनेर। अदालतले कुन तहको के गर्ला, त्यो एउटा अपेक्षा चाहिँ के गर्नुहुन्छ?
होइन, एउटा के छ भन्दाखेरि तपाईँले भन्नुभयो ठिक हो, अदालतमा अहिले विचाराधीन रहेको मुद्दामा अब हामीले बढी टिक्का टिप्पणी गर्न उपयुक्त त हुन्न, तर पनि एउटा कुरो केसम्म भन्न सक्छु भन्दाखेरि यस्तै प्रकृतिको मुद्दामा सम्मानित अदालतले निर्णय उल्टाइदिएका नजिरहरू छन्। त्यसले गर्दा अदालतलाई पनि मुभ गर्न सक्ने चाहिँ नि वातावरण छ जस्तो लाग्छ। बाँकी कुरा त अब सम्मानित न्यायाधीशको कार्यक्षेत्रको कुरा हो।
अदालतको कोर्टमा छ बल, अब अदालतले विचाराधीन विषय पनि हो।
हजुर हजुर,
हस्, यो महत्त्वपूर्ण विचार र समयका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
धन्यवाद।